नमस्कार साथीहरू, भिडियोमा स्वागत छ। तपाईँहरू पनि यो पुरानो पैसाको बारेमा जानकारी पाउनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला। फर्स्ट त हाम्रो यहाँ मैले एउटा पैसा लिएर आएको छु, पुरानो पैसा। तपाईँको यो पैसा भनेको सालको श्री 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 5 वीरेन्द्र वीर विक्रम शाहदेवको पालाको पैसा हो यो। यो पैसा भनेको तपाईँको गोल्ड कोइन हो, तपाईँको सुनको पैसा हो। अब यो टाइगर पैसा भनेर लेखेको छ यहाँ, जस्तै नेपाली ओल्ड लाइफ भनेको छ। असर्फी, सुनको असर्फी हो यो। अब यो भनेको श्री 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 5 वीरेन्द्र वीर विक्रम शाहदेवको पालामा बनेको पैसा हो। यो 1998देखि 2054 सालसम्म बनेको भनेर लेखिरहेको छ। अब तपाईँको यो नेपालको टाइगर पैसा भनेर भनिन्छ, टाइगर असर्फी भनेर भनिन्छ। तपाईँको यो कलर गोल्ड कोइन हो। अब यसलाई तपाईँको कहाँ बेच्ने, कसरी बेच्ने त्यो बारेमा पनि जानकारी पाउनुहुन्छ भने तपाईँले इबेमा बेच्ने हो। अब पैसाको कारोबार जस्तै इन्टरनेसनल मार्केट भनेको तपाईँको मार्केट गर्ने भनेको पैसाको लागि इबे हो। अब इबेमा कसरी बेच्ने त्यो बारेमा जानकारी पाउनुहुन्छ। अब इबेमा कसरी कति राखेको छ यो पैसाको दाम भनेर हेर्न चाहनुहुन्छ भने मैले यहाँ तपाईँको देखाउन चाहन्छु। जस्तै यहाँ $320 राखेको छ, यहाँ देख्न सक्नुहुन्छ $320। अब यहाँ तपाईँको पैसाको नाम लेख्ने हो, तपाईँको पैसा जे छ त्यही फोटो राम्रो खिच्ने हो। तपाईँको दुईतर्फकै फोटो खिचेर तपाईँले पोस्ट गर्नुपर्ने हुन्छ र पोस्ट गरेर तपाईँले त्यहाँ राख्नुपर्ने हुन्छ। त्यहाँ राखेपछि तपाईँको पैसा तपाईँको यसरी यहाँ दिएको छ, यसरी नाम लिस्ट भएर आउँछ। अनि पोस्ट गरेपछि तपाईँको अब यति टाइममा बिक्छ भन्ने चाहिँ हुँदैन तपाईँहरूको पैसा इबेमा। अब इबेमा बेच्नको लागि तपाईँले पोस्ट गर्ने हो। पोस्ट गरेर पैसाको दाम आफैले राख्नु होला, तपाईँले आफ्नो मनमर्जीले राख्नु होला। अब मनमर्जीले भन्नाले तपाईँको करोडौँ राख्नु भयो भने चाहिँ तपाईँको बिक्दैन। अब ठिक्क तपाईँको मार्केटमा भाउ कस्तो छ त्यही अनुसारले राख्नु होला अनि बेच्नु होला साथीहरू। हस् त तपाईँलाई इबेमा एकाउन्ट बनाउन आउँदैन भने त्यसको बारेमा पनि भिडियो बनाइसकेको छु मैले अगाडि नै। त्यो चिरञ्जीवी मुङ्राती युट्युब च्यानलमा गएर तपाईँ सर्च गरेर तपाईँले खोजेर हेर्न सक्नुहुन्छ। हस् त साथीहरू, यस च्यानलमा नयाँ हुन्छ लाइक एन्ड सब्सक्राइब गर्नु होला। म यस्तै तपाईँको भिडियो लिइरहन्छु। हस् त यस भिडियोमा यति नै, अर्को भिडियोमा भेटौँला। हस् त बाई बाई।